फेरि घाम टिलिलिलिली गर्दै लागेको अवस्था छ। मेरो अनुहार निकै टल्किएको छ। यस्तो गर्नु जान्दिन्छ त कोहीले? अह, जान्दिन्न। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज फेरि मैले हजुरहरूमा चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। सबैजनालाई माया गरिदिनु होला। आज चाहिँ के अरे हाम्रो घर चाहिँ कोदो कुट्ने कार्यक्रम छ साथीहरू। त्यही भएर धेरै भयो के भिडियो नल्याएको नि, अनि फेरि त्यही भएर सर्टकट छोटो भए पनि के अरे भिडियो कोदो कुटेको भए नि हालौँ न भनेर चाहिँ म यहाँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हेरेर सबैजनाले माया गरिदिनु होला। र बिचमा चाहिँ म एउटा छोटो क्लिप आजभन्दा 6 वर्ष पहिला कोदो कुटेको भिडियो पनि एड गर्नेछु साथीहरू, त्यो पनि हेरेर एकदम मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। अब म कोदो कुट्न चाहिँ खोलातिर लागेँ है साथीहरू। त्यहाँ चाहिँ आमा भाउजू ठुलीहरूले चाहिँ आनुले चाहिँ अघि नै आएर कुट्दैछन्। म चाहिँ यहाँ भिडियो स्टार्ट गरेँ। अब स्टार्ट गरिसकेपछि खोलातिर गएँ म पनि कोदो कुट्न। ल म चाहिँ यहाँ खोलातिर जाँदैछु। यहाँ चाहिँ कोदो कुट्दैछन् तिनटाले। आनु न्याथ है कहाँ गएर आनु? आनु घाँस काट्न। ऊ बेला चाहिँ पहिला पहिला चाहिँ यहाँ वरिपरि बार्ने चाहिँ पर पाटाको टुप्पामा पुग्दो गरेर अहिले चाहिँ घरतिर यहाँ सानोमा यत्रो छ। पहिला चाहिँ जतासुकै कमाइन्थ्यो करे, अहिले चाहिँ घरेरी मात्र लगाइन्छ कोदो। यतातिर चाहिँ यहाँनिर चाहिँ खासै के अरे राम्रो आम्दानी होइन के कोदोबाट, अनि त्यही भएर यहाँ चाहिँ कोदो लगाइएन। अनि मकै मात्र छरेर यहाँ जौरो लगाइएको छ। यता चाहिँ आलु रोपिएको छ। अनि ऊ पर चाहिँ केराउ रोपिएछ, लसुन प्याज लगाइएछ। यहाँ करेला छ, यो करेलाको झाङ चाहिँ थुत्ने बेला छ। यस्तो छ हाम्रो घर अगाडिको बारी। यहाँ चाहिँ अहिलेलाई चाहिँ आमा भाउजू र ठुले तिनजनाले कुट्दैछन्। तिन कापले भएर रहेछन्, म आएँ अब अन्न। अनि यहाँ चाहिँ अहिले दिउँसो खानको लागि इस्कुस माने इसारा दाउरा इसारा चाहिँ पाक्दैछ। अब आज इसाराको अर्नी खाने हो। के ठुले? यो चाहिँ कचल्ट्यो भने नमिठो हुन्छ के, कचल्टिनु भएन यो। सास त खतरा हुन्छ। बल्दैछ यसरी। यहाँ चाहिँ इसारा। ए गेठा नि छ त, कहाँबाट लिएको गेठा? ए गेठा आयामा फुल त गरेर सबै टिपेर छैन।
अस्ति नै पकाएर दाउरा काँदा पकाएर पर नि लैदिएको थियो।
मैले चारवटा के तिनवटा खाइते।
फला चारवटा
आनु आनु भन्ने थिएँ, बल्ल आनु चाहिँ घाँस काटेर आएको अवस्था छ। अघि नै आएर खोलामा अल्टिनु दियो त र त घाँस काट्नु गएर रहेछ। घरै ल के त धारोमा। ए ल अब 5 जना भयौँ।
त्यहाँ राखेको छु, त्यहाँ राखेको छु।
ल ल अब चाहिँ कोदो कुट्नतिर लाग्नु पर्यो साथीहरू। पर राकुली जरा माइजूले अनि उपल्लो आनुले चाहिँ धेरै कोदो भएर ढेटरले कुटेको अरे। हाम्रो चाहिँ थोरै भएर यहाँ मान्छेले कुट्न लाग्छौँ। के भाउजू?
ए ल ठिक छ, अब यसरी नै कोदो कुट्छौँ साथीहरू। अब म यहाँ कोदो कुटेको भिडियोमा आउन त यही चारजना मात्र त होला नि। केरातिर आए सेतहरूले खिचिदिनु तोला घरे आ छैन, ल्याउनु पर्छ नि, लेख्न पर्छ होला नि। त्यही भएर अब केराटिरो नि आएको छैन। त्यो केराटिरोको चाहिँ 6 वर्ष पहिलाको भिडियो चाहिँ ममा छ, कोदो कुटेको राकुली जरा हो, त्यही चाहिँ यहाँ एड गरिदिन्छु भनेको छु क्या अघि नै। अब यसपछि चाहिँ के अरे एकपल्टि रे अब एकछिनपछि चाहिँ त्यही 6 वर्ष अगाडिको भिडियो एड गर्छु साथीहरू, हेर्नु होला।
शिरीष पाइजा पहेँलो कपडा लगाएको, सञ्जीत पुन पिङ्क कलरको, उताको छुम्पा चाहिँ सुवा पुन। कुट छिटो।
ल साथीहरू, तपाईँहरूले चाहिँ 6 वर्ष पहिलाको भिडियो नि हेर्नुभयो। अहिले चाहिँ कस्तो लाग्यो त्यो भिडियो हेरेर पक्कै पनि हाँस्नुभयो होला। शिरीषले चाहिँ एकदम थर्काएको छ कोदो कुट्ने साथीहरूलाई। मैले नि फेसबुकमा हालेर रहेछु क्या, अनि त 6 वर्ष अगाडिको भन्दै आएको थियो, अनि मैले सेभ गरेको, म पनि हाँस्दा हाँस्दा गरेको, एक्लै हेर्दै हाँस्दै गरेको। अब चाहिँ म पनि कोदो कुट्छु, मान्छे चाहिएन क्या, मेरो नि एउटा स्ट्यान्ड छ, यो स्ट्यान्डमा चाहिँ मोबाइल राखेर अब म पनि कोदो कुटेको भिडियो गर्छु साथीहरू। यहाँ यिनीहरूले त सन्जीलाई बोलाऊ एकछिन अन्त गरे, अब सन्जीलाई किन बोलाउने, त्यसले चाहिँ होमवर्क गर्छ, होमवर्क गर्नमा व्यस्त हुन्छ, डिस्टर्ब गर्नु भएन। त्यही भएर चाहिँ मैले स्ट्यान्ड छ नि त, हो त्यही ल्याउनु पऱ्यो भनेर यो ल्याएको छु साथीहरू। अब कोदो कुटेको हेर्नुहोला, हेर्नु साथीहरू हाम्रो घर वरिपरिको माहौल। ऊ यहाँ चाहिँ पैया फुलेछ, यता नि पैया फुलेछ, एकदम राम्रो देखिएछ इन्भाइरोमेन्ट, वातावरण वरिपरिको मौसम यस्तो छ आजको, यस्तो छ, घाम लागेको छ। यहाँ चाहिँ फेरि सिलाम, यो पाटामा चाहिँ हामीले कोदो नभएर के सिलाम लाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर सिलाम लाएको थियौँ। हो यही पाटाको सिलाम चाहिँ यस्तो कुटेर यहाँ खुसरा छ साथीहरू। कति आयो सिलाम त्यो त मलाई थाहा छैन, आमालाई सोध्नुपर्छ। ल अब हामी चाहिँ आजको कोदो कुट्नेको अन्तिम घाना लिएर बसेका छौँ। यहाँ चाहिँ मङ्सिरमा काँक्रा खानुपर्छ र नि हामी सबैले काँक्रा खाँदैछौँ। यी जनताहरूले काँक्रा खाँदै हुनुहुन्छ ऊ त्यहाँतिर। नखाई नखाई पनि बचाएर राख्नुपर्छ क्या मङ्सिरमा खाने नि र। यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो अर्नी पाकिसकेछ, ढरी छ बातै बातमा, कुरै कुरामा ढरी छ, यहाँ इसारा ढरी छ, त्यही छैन। यहाँ चाहिँ अब चिया पाक्न लाख। यसरी खानुपर्छ क्या मङ्सिरमा काँक्रा नि आमा। ल अब कोहीले चाहिँ काँक्रा खाइरहने के अरे कुट्न सुरु गरे। अब यो अन्तिम घान हो, यो कुटिसकेर फेरि खाजा खान्छौँ। खाजा खाइसकेपछि फेरि यो के अरे कोदोलाई चाहिँ के लाउनुहुन्छ, यहाँ एक किर्पे हुन्छ के न र यो कोदो एउटा पातामा को कोदो
खोलामा हुन्छ, खोलामा अट्कल्ने होइन रे।
होइन रे, सरी माफ गर्नु होला भगवान देउता बाजे। ल साथीहरू, अब हामीले चाहिँ कोदो कुटिसकेको अवस्था छ। यहाँ चाहिँ केलाउनलाई रेडी अवस्थामा छ साथीहरू। अब कोदो कुटिसक्यो, बाला कुटिसक्यो। अब हामी चाहिँ अघि पकाएको इसारा प्लस तरुलको गेठा को अर्नी, तरुलको गेठा अनि इसारा अनि मकै चियाको अर्नी खाने हो साथीहरू। अब त्यो अर्नी खाएर खाजा खाएर हामी फेरि यो कोदो केलाउन बताउनतिर लाग्छौँ साथीहरू। यही हो गेठा भन्ने। के अरे हामीले माघे सरातीतिर खनेर खान्छौँ नि त, हो त्यसले फलेको गेरा, यसलाई हामी गेठा भन्छौँ। यसलाई पकाएर खाँदा एकदम टेस्टी, अर्ग्यानिक टेस्टी हुन्छ के। खै त इसारा,
रानी एठा भन्छन्, रानी एठा, रानी एठा,
के गेठा? रानी गेठा।
भन्न।
रानी गेठा अर्को तितो हुन्छ।
गुलियो गेठा नि भन्छन्, रानी एठा नि भन्छन्।
ए यसलाई गुलियो गेठा, रानी गेठा भन्दो रहेछन्। अर्को चाहिँ तितोवाला हुन्छ रे। यो चाहिँ एकदम अर्ग्यानिक, एकदम स्वास्थ्यको लागि फाइदाजनक। किन खानु परो चाउचाउ चटपटे नपाउँदै। यहाँ इसारा धरिरहिरहनु परेछ।
नखाँदै किन खानु पर्यो त?
नपाउँदै किन खानु पर्यो त, के अरे चटपटे चाउचाउ मोमो चाउमिन नि भाउजू।
हजुर।
यसरी अर्ग्यानिक अर्ग्यानिक खानुपर्छ के। ल अब हामी चाहिँ यसरी खाजा खान्छौँ साथीहरू। हजुरहरूले हामीले खाजा खाएको हेर्दै बस्दै गर्नुहोला।
छुरु छुरु मकै हालेको ढाबा, छुरु छुरु मकै हालेको ढाबा हुन्छ।
सिरमले मकै भन्छन्, मकै
सिरौले।
ए सिरमले मकै।
ए ए ए ए हो हाल्ने कसले?
अर्नी खाइसकेपछि चाहिँ यहाँ भाउजूले उसी उसी नाको इष्टे गर्नु लाग्थ्यो। हामी चाहिँ यहाँ अर्नी खाइसकेपछि फेरि यो कोदो बताउने भनेर रेडी हुँदैछौँ। हाय हाँसियो घाम गयो भनेको साथीहरू, फेरि घाम टिलिलिलिली गर्दै लागेको अवस्था छ। मेरो अनुहार निकै टल्किएको छ। ल अब आनुले गरेको अघि चालेको क्यान्सल भयो। अब त्यसमा चाहिँ तिरपाल ओछ्याएर गर्ने हो रे, चाल्ने हो रे। घाम एकैछिन देखियो त फेरि गयो, यस्तै छ। आँखामा काठ परिछ रे भाउजूको उपर, अनि त्यही भएर आनुले झिक्दिनु गएको रे, आफै झिक्न ला रहेछ। यस्तै छ गाउँले जीवन।
ल यहाँ चाहिँ यसरी कोदो चाल्दैछन्। अहिले यही चालेकोलाई बताउने हो नि। अब यो चालिसकेर फेरि बताउने हो। आमाले चाहिँ ऊ तल खोलामा ढुवान परिछ र, ए प्वाल परिछ र, प्वाल परेर त्यहाँ टाल्दैछन्, टाल्दै होइसिन्छ। अब यहाँ तिनजनाले चाहिँ कोदो चाल्दै होइसिन्छ। यो चालिसकेपछि
घर जाने अनि सुत्ने।
बताउने, बताउने होइन,
बजाउने,
बताउने अनि
दुध छाड्ने, अनि तरेर उपरेर भाँडामा हाल्ने, घरभित्र लैजाने।
हजुर ओके। यस्तो गर्नु जान्दिन्छ त कोहीले? अह जान्दिन्न।
म
धेरै भिडियो नगर्ने पो आमाको फेसको एक्सप्रेसन नै अर्कै भयो। यसरी बताउँदैछन् साथीहरूले। म पनि जान्छु अब बताउन। हेर्दै गर्नुहोला साथीहरू।
यो कोदो बेसी सुकेछ बोल्दा नि सोर्लै सोर्लै खर नि।
डालो माल्ने गरेन नि त नि होइन। म त नाङ्गो
नदिएर।
मासु बदा खायो तोड्नु र भात
हिजो त रङ्ग लाने हो तर अब आफै खेलाउने बचाउने आफै काट्ने आफू छिटो।
छैन।
सकिन्छ नि सबैले साथ बच्चा त।
ऊ पर कति बज्छ?
ल साथीहरू, आजको हाम्रो दिनभरिको काम यही भयो करे। लास्टमा अन्तिम अन्तिम चरणमा यहाँ चाहिँ कोदो गर्ने के अरे लैजाने भइराखेको छ। यो ठेलालाई चाहिँ अर्को पटक अर्को दिन कुट्ने हो। यस्तै भयो आजको हाम्रो कामहरू। यसरी तल भुस, माथि चाहिँ कोदो उकेरेर लैसक्यौँ कोही कोही त।
यो
अब चाहिने जो हामी लगभग आजको दिनलाई बिदाबादी गर्ने क्रममा छौँ साथीहरू। रात पनि परिसक्यो, यस्तो छ, बेलुकी साँझ पर्न लागिसक्यो साथीहरू। त्यही भएर अब हामी चाहिँ अन्तिम अन्तिम गर्दैछौँ कामहरू आस्ते आस्ते। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? गाउँघरमा सबैको काम यस्तै हो हुन त, त्यही पनि धेरै लामो भएथ्यो के भिडियो नलिएको, त्यही भएर मैले आजको भिडियो अपलोड गरेको साथीहरू। अब भिडियो जे जस्तो भए पनि हजुरहरूले हेरेर माया गरिदिनु होला। उहाँहरूले यहाँ चाहिँ काम अन्त्य गर्छन्, अब म चाहिँ फेरि भित्र भान्सातिर लागेँ साथीहरू भन्दै अर्को पटक अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।